कताबाट मामा?
खोइ यताबाट मामा।
यताबाट जाने।
हजुर। जय नेपाल है साथीहरूलाई, हामी चाहिँ गढीमाई आएको छौँ, भर्खर आइपुग्यो। यो चाहिँ गढीमाईको मन्दिर गरिरहेको छौँ।
हामी चाहिँ गढीमाईको मन्दिर आइपुगेका छौँ। हेर्नु दर्शकवृन्द, गढीमाईको मन्दिरको गेट यतापट्टि छ। यता पनि अब यहाँबाट मन्दिर जानु गेट चाहिँ यहाँ अगाडिपट्टि यस्तो रहेको छ।
त्यहाँ पुजारीलाई कुरा गर्नु।
जय गढीमाई माता। दर्शकवृन्द, हामी गढीमाईको के अरे मन्दिर के अरे प्रवेश गरिरहेका छौँ। गढीमाईको मन्दिर पनि देखाउने कोसिस गरिरहेका छौँ। यहाँ हेर्नु होला, भर्खर आइपुग्यौँ। गढीमाईको मन्दिरको गेटहरू छ, मन्दिर नै आइपुगेको छौँ। अब एकैछिन पुजारीसँग चाहिँ कुरा गर्ने तर्खरमा छौँ।
सबैलाई नमस्कार छ। मेरो माताको दरबारमा स्वागत छ हजुरहरूलाई। एकदम कोटी कोटी प्रणाम गर्नु, मातासँग जे अपेक्षा छ दिलले भन्नु, माताले पुरा गर्नुहुन्छ भनेर। यसमा भनेपछि यो मैले कहानी त अगाडिको बताएको, नक्कु जेलबाट चाहिँ हिँडेर यतासम्म आइसक्नुभयो। यता आउँदाखेरि त्यो बलि प्रथाको कुरा भएको थियो नि जेलमा, माता कि तपाईँ कुन बलि लिनुहुन्छ भनेर, के को बलि लिनुहुन्छ भनेर मलाई त थाहा छैन नि, तपाईँले भन्नुपर्छ नि। अनि भनेपछि उहाँले भन्नुभयो कि ठिक छ, मलाई हेर म कालीको रूप छु, मलाई त बलि त मान्छेको बलि चाहिन्छ, किन त मैले त यो र महिषासुरलाई हानेको छु नि त, त्यस्तो कुरा आएको थियो क्या। अनि उहाँले चाहिँ भन्नुभयो कि माता म त मान्छेको बलि दिन सक्दिनँ, किन त मान्छे त मानव हो, हामी त बलि दिँदाखेरि सब तर्सित हुन्छ, हामी दिँदैनौँ, बरु तपाईँले बरु खसी बोकाहरू जे छ म दिन सक्छु भनेर उहाँले कुरा गर्नुभयो। अनि पछि गएर चाहिँ ठिक छ मलाई त्यही बलि देऊ भनेर। अनि पछि गएर त मलाई त मान्छेको रगत त नभए पनि पुग्दैन पुग्दा। उहाँले भन्नु ठिक छ रगत त म दिन सक्दैन, तर उहाँ चाहिँ धामी जुन छ नि, धामी कचरिया धामी, उहाँले चाहिँ बलि दिन स्वीकार गर्नुभएको छ। अनि उहाँले बलि स्वीकार गरेपछि त्यहाँनिर हाम्रो आफूपी बत्ती जल्छ, त्यहाँ हामी नित्य पूजा गर्छौँ। त्यहाँनिर लगेर ब्रह्मस्थान, जुन ब्रह्मस्थान छ नि त्यहाँनिर हामी ब्रह्मस्थानमा घरबाट चाहिँ नित्य पूजा गरेपछि पूजा गरेर चाहिँ ब्रह्मस्थान पुग्ने, ब्रह्मस्थान पुगेपछि त्यहाँनिर हाम्रो नित्य पूजाहरूको माताको जुन जुन खिर भोजनहरू छ, फलप्रसादहरू छ, सब मिलाएर टक्क मिलाएर चाहिँ त्यहीँ राख्ने हो।
हस्। हजुर।
राखेपछि हामी त्यहाँनिर अब भगवान् चौधरी सरी हाम्रो जुन ब्रह्म बाबा हुनुहुन्छ नि, ब्रह्म बाबाले अब उता सलामी दिएपछि भनेपछि लङ कसैले दिएपछि उहाँले चाहिँ अब आवेदन के गर्ने हो कि अब यो मैले त मिलाइसकेँ, अब माताको आउने बेला भइसकेको छ, तपाईँ अब उहाँलाई चाहिँ हामी लङ कसैले दिएर चाहिँ उहाँलाई चाहिँ बोलाएर यहाँ ल्याएर राखिदिने, यहाँ न्योतन दिनुपर्छ। उताबाट आयो पूजापाठ गरे, यताबाट माता मैले त त्यहाँनिर बलि प्रथाहरू सब भनेपछि तपाईँको यो खिर भोजन जति छ सबै मैले रेडी गरिसकेको छु, बशर्ते तपाईँको यो दरबारमा आएको छु, तपाईँले मैले न्योतन दिन आएको छु, निम्तन भनेपछि त्यहाँ इन्भाइट गरेपछि अब यहाँ आएपछि लङ कसैलीहरू दिने, त्यहाँबाट लङ कसैली दिएपछि उहाँलाई निम्तो हुन्छ, निम्तो भएपछि उहाँ यहाँबाट उठेर चाहिँ त्यहाँ जानुहुन्छ माता। माता त्यहाँ गएपछि ब्रह्मस्थान यहाँ आउनुभएछ, किन त अगाडि नै हामी सलामी दिन्छौँ त्यहाँनिर। लङ कसैले दिएपछि ब्रह्म बाबा अब हाम्रो त यो गढीमाईको आसन गर्ने बेला भइसकेको छ, अब तपाईँ माताको दरबारमा आसन ग्रहण गर्नु, माता चाहिँ तपाईँको आसन ग्रहण गर्नुहुन्छ तपाईँको ठाउँमा। अनि पछि उताबाट हामी सब पूजापाठ गर्ने नित्य पूजा यहाँ गरिदिने। अनि यहाँबाट माताले हे माता मैले त त्यहाँ रेडी पारिसकेको छु, उहाँ भगवान् ब्रह्म बाबालाई पनि निम्तन दिइसकेको छु, अब निम्तन दिएपछि तपाईँ यताबाट त उता जानुपर्छ होइन, अब यताबाट मातालाई निम्तो दिएपछि माताले चाहिँ त्यहाँ जानुहुन्छ अनि ब्रह्म बाबा चाहिँ यहाँ आउनुहुन्छ, आफ्नो आफ्नो ठाउँ चेन्ज गर्नुहुन्छ। चेन्ज गरेपछि बल्ल त्यहाँ बलि हाम्रो यो दिपबत्तीहरू नित्य पूजा भएपछि मातासँग प्रार्थना, माता म त तपाईँले यहाँसम्म लगाइसक्यो, मैले त तपाईँले हेरेको छैन अहिले होइन, अब हेरेपछि अब नहेरेसम्म त हामी बलि प्रथा त केही गर्न सक्दैनौँ, अब यो त तपाईँको प्रकोप छ, तपाईँले मैले इन्भाइट गरिसकेँ, तपाईँ आइसक्नु भएको छ भने यो दिपबत्ती आफूरूपी बलिदिनु भनेर प्रार्थना गरेपछि अनि आफूरूपी दिपबत्ती, हजुर दिपबत्ती आफूरूपी बत्ती जल्छ।
सक्दैन। बत्ती आफै बल्छ।
अनि बत्ती जलेपछि त्यहाँनिर हाम्रो बलि प्रथा सुरु हुन्छ। हाम्रो जुन छ मुसा भयो।
सेतो मुसा आफै निस्किन्छ नि गुरु होइन?
सेतो मुसा होइन हजुर, हामी सेतो मुसा जङ्गलबाट मगाउने हजुर, निम्तो दिएर हो।
ए निम्तो दिएर।
हामी निम्तो यताबाट चाहिँ लङ कसैले पानको ऊ हुन्छ सबै दिनुपर्छ हजुर। निम्तो दिएपछि उतानिर गएर चाहिँ त्यो जुन मान्छे खोज्छ नि त्यो मान्छेलाई निम्तो दिएपछि कुछ अलिकति पैसा पनि दिने हो नि मुसाको। अनि पछि उहाँले खोजेर चाहिँ सेतो मुसा खोजेर राखिदिनुहुन्छ। अनि सेतो मुसा ल्याएर चाहिँ यहीँ बुझाउनुहुन्छ मेलामा। मेला हुनुभन्दा अगाडि आउनुपर्छ उहाँले।
हो।
अब निम्तो दिएपछि त उहाँले चाहिँ सुँगुर मुसा लिएर आउनुहुन्छ, सेतो मुसा ल्याएर चाहिँ यहीँ राख्ने हो।
पहिला पहिला सुँगुर रे, अहिले चाहिँ बोका होइन गुरु?
पहिलो हाम्रो मुसा
मुसा अनि सुँगुर पनि चल्थ्यो अरे पहिला, अहिले चाहिँ बोका रे।
हजुर, पहिले होइन सब चल्छ हजुर, म बलि पनि बताइदिइरहेको छु।
हजुर।
पहिले त्यहाँनिर पूजा भएपछि आफ्नो नरबली,
हो,
आफ्नो जिउको नरबली हजुर, त्यहाँ माता आएपछि दिपत्ती जल्छ, त्यसपछि हामी नरबली
दिनु पर्यो।
बत्ती आफसे आफसे गरेर जल्छ।
जल्छ,
अनि बलि दिनलाई रगत पनि आफै आउँछ?
रगत होइन। उतानिर अब बत्ती जलेपछि नि आफ्नो जिउबाट काट्नुपर्छ क्या त्यो।
ए
ए
एउटा हुन्छ चक्कु जस्तै हुन्छ, यत्रो दरिलो हुन्छ होइन। दरिलो भएपछि आफ्नो निधारको टिकाहरू यहाँ निधारको बलि दिने हजुर, सुरुमा निधारको दिने, त्यसपछि जिब्रोको दिने, त्यसपछि छातीको दिने, त्यसपछि तिघ्राको दिने, अनि त्यसपछि मुला एउटा लास्टको त्यो आफ्नो थाहा हुन्छ, सरी त्यसको लागि।
सुरुमा। हजुर, हो हो हो, हजुर हजुर।
अनि त्यहाँपछि बलि दिएपछि हजुर, त्यो बलि दिएपछि हाम्रो अब नरबलि भइसक्यो। नरबलि भएपछि तपाईँको यो मुसा हुन्छ, हाँसको अन्डा हुन्छ, मुसको मुसा हुन्छ, अनि त्यसपछि तपाईँको परेवा हुन्छ, अनि त्यसपछि एउटा पाठी जुन कि जन्म दिन्छ नि त्यो खसीलाई, त्यो एउटा पाठी हुन्छ, अनि त्यसपछि बोका हुन्छ। पाठीले पनि उल्टो काट्ने, यो चारैटा खुट्टा माथि गरेर अनि हान्नुपर्छ, अनि त्यो हो उल्टो काट्नुपर्छ।
ए फरक तरिकाले।
अनि त्यसपछि बोका काट्ने, अनि त्यसपछि बोका काटेपछि सुँगुर दिनु पर्यो,
हो
ए ए
त्यसपछि सुँगुर हुन्छ हजुर।
हजुर।
सुँगुर भएपछि तपाईँको त्यसपछि तपाईँको यो राँगा बलि भयो।
त्यस्तै राँगा चाहिँ कति जति काटिन्छ त्यो दिन चाहिँ बलि दिँदैन।
ए त्यसपछि राख्छ।
त्यो दिन हाम्रो पञ्चबली भनेको छु मातालाई। पञ्चबली भनेपछि 5वटा राँगा हामी त्यहाँ रेडी पारेर राख्छौँ।
पञ्चबली मात्रै भयो। हजुर,
त्यो त यो बलि जुन छ त्यो त पञ्चबली भइसकेको छ, तैपनि हामीले चाहिँ एउटा पञ्चबली भनेर आएको छ भने पञ्चबली हामी राँगा दिन्छौँ त्यहाँनिर फेरि 5वटा राँगा हजुर हो।
भइसकेको छ। हो, फेरि पाँचवटा
5वटा राँगा काटेपछि त्यहाँनिर फेरि यो मूल्य कुरा के छ यसमा कि राँगा काटेपछि जुन रगत बगिन्छ नि त्यो रगतमा हामी झिँगाहरू केही लाग्दैन
हजुर।
लाग्दैन,
ए
हजुर, माताको शक्ति नै हो।
माताको शक्ति नै हो त्यो। हजुर,
त्यहाँ हामी राँगे ढालेपछि त्यहाँनिर रगत बग्या बग्या हुन्छ, बगेपछि त्यहाँ एउटा पनि झिँगा जाँदैन,
हजुर। ए ए
माताको कत्रो शक्ति।
अपमान हुन्छ त्यो झिँगा गएपछि अपमान हुन्छ। त्यही भएर चाहिँ झिँगाहरू केही जाँदा नि जाँदैन, मूल्य कुरो त यही हो हजुर।
हजुर, हस् हस्, धन्यवाद
हस् हस्
हस्, धन्यवाद।
हस्।
हस् हस्, जय गढीमाई हजुर। होइन, त्यो केही छैन।
हामी चाहिँ गढीमाईको मन्दिर आइपुगेर चाहिँ के अरे यहाँ पुजारीजी हुनुहुन्थ्यो, पुजारीजीको चाहिँ इन्टरभ्यू पनि लिएर सिध्यायौँ। अब चाहिँ हामी करिब करिब अब मन्दिर वरिपरिको चाहिँ म भिडियो लिएर हजुरहरूलाई देखाउने कोसिसमा छु। हेरौँ के अरे यहाँ मन्दिर पनि आइपुग्यौँ, हजुरहरूले के अरे हेर्नु होला। दर्शकवृन्द, गढीमाईको मन्दिर बल्ल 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 6-7 घन्टा लाग्यो हामीलाई आइपुग्न। जय गढीमाई माता, रक्षा गर्नुहोस्। यहाँ पोखरी पनि ठुलो पोखरी रहेछ, यता पोखरी छ, यता गढीमाईको मन्दिर ठ्याक्कै पछाडिपट्टि यत्रो ठुलो पोखरी छ। अहिले अँध्यारो भएर चाहिँ हजुरहरूलाई बेलुका आइपुगेको हुनाले चाहिँ पोखरी राम्रोसँग तैपनि पोखरीहरू पनि देखाउन कोसिसमा छु हजुर, हेर्नु होला दर्शकवृन्द। पोखरी चाहिँ यता छ, यहाँ ठुलो पोखरी छ गढीमाईको ठ्याक्कै पछाडिपट्टि। यो चाहिँ पोखरी हो। पोखरीको दृश्य पनि देखाइरहेको छु हजुरहरूलाई। गढीमाई मन्दिर यहाँ चाहिँ। जय गढीमाई माता, रक्षा गर्नुहोस् माताले, सबैको रक्षा कल्याण गरून्। जय माता। गढीमाई माताको मूल गेट चाहिँ यहाँ छ, यसरी देखाउने कोसिस गरिरहेको छु। जय गढीमाई माता, रक्षा गर्नुहोस् सबैलाई, सबै कल्याण गर्नु माता। जय माता।